हेलो नमस्ते मिस्टर नातियान मन्जिता भ्लगमा फेरि म उपस्थित भइसकेको छु। आज म चाहिँ पिखुवा खोला बल्छी थाप्नुको लागि जाँदैछु। बल्छीमा आज माछा पर्छ पर्दैन हैन, एकदमै रहर लाग्यो नि त, अनि त्यही भएर बल्छी र छिचिमिन चारो चाहिँ तल घरमा छ, घरबाट लानेछु। के कस्तो हुन्छ भिडियो माया गरेर हेरिदिनु होला अन्तिमसम्म। हस्त धन्यवाद, नमस्ते। मन्दिर भर्खर उठेर मुख धुँदैछ। Good morning.
भर्खर उठ्यो अरे।
Good morning baby.
Good morning सबैजनालाई।
मुख धुवा हो?
यस।
तिमीले कति राम्रो भएको मुख धुएर?
हँ?
मुख धुएर कति राम्रो भएको? ओ मन्जिता, बस्दा गर, म आज खोला जानु पऱ्यो कि माछा बल्छी पर्छ पर्दैन भनेर नि।
माछा लिएर आउने दिदी।
अब पऱ्यो भने दुई तिनवटा ल्याउला बल्छीमा, अब आश नगर न भोलि।
आश गर्ने नि म।
आश नगर, भरोसा गर न।
आश गर्ने हो, भरोसा पनि गर्ने हो, खानु मन लागेको भने माछा।
अब त सिजन हो नि त बल्छी थाप्ने। पर्छ। छोरी युनिसमा, हेलो, के खेलेको हो, के छामेको प्लास्टिकमा हाँस्दै, के हाँस्दै हेरेको छोरी?
के भयो? के गरेको? बस। अब हामीले मोमो खाजा पकाएर खानुपर्छ।
खाजा पकाएर खाने हो?
के हो त चाहिँ?
ल मन्जिता बस है, म गएको लु। साथीहरू म चाहिँ लागेँ अब खोलातर्फ, तल गाउँबाट घरबाट बल्छी र छिचिमिन चारो चाहिँ लगेर जान्छु अनि माछा बोक्ने फेरि। के कस्तो हुन्छ बल्छीमा माछा पर्छ पर्दैन आज तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। पिखुवा खोलाको एकदमै असल माछा। अब त्यो खोलामा चाहिँ अब दुवाली मार्नु दिन्छ, बल्छी थाप्नु दिन्छ, अनि यो करेन्ट हाल्नु दिँदैन, फाँसी हाल्नु दिँदैन नि त, त्यही भएर माछा चाहिँ एकदमै फैलिएको छ टन्नै। आज माछा पर्छ पर्दैन। म चाहिँ गाउँ आइपुगेँ साथीहरू, गाउँ। मकैहरू चाहिँ फेरि कतिले कतिलाई ठुल्ठुलो भइसकेको छ मकैहरू, यति चाहिँ अग्लो भइसक्यो मकैहरू। मकै दोहोर्ने बेला भइसकेको छ अब चाहिँ, हरियाली भइसकेको छ अब गाउँहरू। साथीहरू घरमा को को हुनुहुन्छन् घरमा? पर एकजना कान्छो भाइ चाहिँ रहेछ। ए घरपाती आमाई, को को हुनुहुन्छ नि हजुर?
सबैजना नै हुनुहुन्छ है।
पुरा भात खाएर त पुरा आमा छोरा त।
सात थाल भात खाने हो।
सात थाल है? यति काम चाहिँ कति गर्नुभयो?
जिरो।
जिरो है? मलाई नि भात दिनु हुने आमा?
खै अब दिनु पर्यो होला।
माथि गोठमा त के नखाएको, खानु पऱ्यो अलिकति, के भएर खोलामा भोक लाग्छ होला, खाना खाएर जानु पऱ्यो खोला, पुरा भोक लाग्छ होला। बस्तुहरू चाहिँ कहाँ छ?
कहाँ एउटा माथि लुते भएको छ, माथिल्लो घरमा छ, कतिले घाँस काटेर दिएर यहाँ सुँगुर कुखुरा खेताला जान्छ। पूजा सङ्गीताले छिटो खाने, बच्चा पनि सबैले खानेहरूले खायो नि। मैले चार पाँच खाएँ, अरूले दुई खायो। छोराहरू अलि तात्दैन, आठजना, हली दुईजना, 10जना छोरीहरू। बिस्तारै खाउँ न।
भयो। यही छ। तिमी खाने माग्छु म।
परलाई चाहिँ पर, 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 पर। पर, पर, पर।
खाना पनि खाइसकेँ, अब म जान्छु। त्यहाँ मेरो बल्छी ल्याइदिनु न
म पनि बल्छी थाप्नु पर्यो, माछा थाप्नु पर्यो यसो गरेर।
है, थाप्न आउँछ र मलाई नि।
किन आउँदैन थाप्नु भने?
त्यो कुनमा थाप्नुहुन्छ ध्यान
कुनमा? यहाँ नि, यहाँ कहाँ थाप्छ र?
ए लु
लु लु लु लैजा छिटो।
अब जानु पऱ्यो। खै मेरो फिफी कहाँ छ हौ? बुढोको फिफी। म चाहिँ जाने हो बल्छी टक्क जाने।
म अझ तलतिर फिर्ती पो छ
उयो माथि माथि झिकिदिन्छ उयो
नि। एक फिफीले भरे मलाई पनि
फिफी।
एक फिफी ल्याउनु।
ए फिफी भएर ल्याउनु, अनि भरे फेरि एउटा ल्यायो भने यो चाहिँ माछा बोक्ने फिफी, माछा बोक्ने चाहिँ फिफी।
एउटा त एउटा त तेरो बुढीले लग्ने।
यो चाहिँ माछा भएर एक फिफी लिएर आउने साथीहरू।
गोलिनेको।
ल म नि लाग्यो अब। ल म चाहिँ जानुभयो, अब म चाहिँ जाइसकेँ केरा जानु पऱ्यो साथीहरू। म चाहिँ पिखुवा खोला जानु पऱ्यो, त्यो हामीले बच्चा समाएकोतिर। खाना पनि टन्न खाइयो, अब हिँडियो। माछा चाहिँ भरे कतिको पर्छ, पर्यो भने चाहिँ एक पिपी लिएर आउने हो चट्टसँगले चाहिनेलाई। ल है खोला आइपुगेँ साथीहरू, खोला आइपुगेँ। यो चाहिँ खोला सावा खोला हो, यो पारी चाहिँ पिखुवा खोला हो। म पिखुवा खोला जाँदैछु साथीहरू। सावा खोला, पिखुवा खोला देखिन्छ पारी। माछा माछा है परेछ एउटा यहाँ परेछ, चाहिँ उता परेछ कि। ल यो पाँचवटा पारेँ। अब म यता उँधो गएको साथीहरू, म उँधो खोला गएँ, यता उँधो खोला गएँ साथीहरू म।
म यता उता गएर थाप्ने हो। थाप्दै थापिन्छ बल्छी। बल्छी थाप्दैछ, बल्छी बल्छी। गोठ फर्किन्छु, माछा पनि खासै परेन। 9वटा पारियो बल्छीमा। अब म खाजा खाएर गोठ फर्किन्छु। दुई भइसक्यो, दुई भइसक्यो। अब खाजा खाँदै जान्छु। चाउचाउ, स्याउ। चाउचाउ र स्याउ, स्याउ चाहिँ। ल अब साथी हो, म चाहिँ खाजा खाएँ, अब म घर लान्छु। अब घर लागियो, घर जाने हो। अब माछाले पनि अघायो हो मलाई अब। अहिले म चाहिँ जटिल मामाको घर आइपुगेँ। यहाँ हाम्रो चाहिँ स्टोर छ। यहाँबाट चामल एक बोरा लगेर जानुपर्छ लाम भन्छ। चामल चाबी चाहिँ लेखेको तल उजान घरबाट। यहाँ हाम्रो चाहिँ स्टोर यहाँ छ जटिल मामाको घरमा। चामलहरू, नुन तेलहरू। अब तल्लोपट्टि गएर म ढोका खोलेर चामल एक बोरा झिकेको छु। अन्डा, चामल। साथीहरू, म चाहिँ लागेँ अब चामलको भारी बोकेर टक्कसँगले। चट्टै लगेर यो चामल लगेर मछलीसँग मजाले खाने साथीहरू, मछलीसँग। मछलीसँग खाने हो, मछली। ओहो गाउँलेहरू के गर्दैछौ आमा छोरी? कता गएछ छैन नि? ए सामान पनि हगायो। खै छ सुकिदिएको? थाल्यौ न माछा लाउनु।
थाल्दैछुइनँ।
यहाँ आउनु त लाउन कुहिसक्यो न।
कसले दियो त्यो चाहिँ?
ए।
माछा पार्ने।
घर लगेको नि।
हो, त्यहाँबाट एक बोलीले छ हौ।
पाँच छ नि। त्यो बिले ठाउँ छ।
अन्त भात दिँदा पनि नहुने तर।
देख्यो माछा?
कोही तर ऊ अन्धले सकेर माछाहरू हेर्नु होला।
अब पकाएर खानु छ।
अहिले?